हाई गाइस, नमस्ते, welcome and welcome back to my another video. I hope यहाँहरू सबैजना आराम नै हुनुहुन्छ होला। हामी पनि एकदमै ठिक छौँ भन्थेँ मैले सधैँ। अहिले चाहिँ मम्मी बिरामी हुनुहुन्छ अनि हस्पिटलमा मम्मीलाई चाहिँ एडमिट गरेको छ। मम्मीलाई एकदमै ठुलो ज्वरो आएको थियो कि हिजो बिहान पनि अस्ति बेलुकादेखि ज्वरो आएको थियो। अनि रातभरि अब सिटामोल खाम, भोलि बिहान चाहिँ जाम्ला भन्ने भयो। अनि हिजो बिहान हस्पिटल लगेको, हस्पिटलमा गएर औषधिहरू खाएर अनि सलाइनहरू चढाइसकेपछि ज्वरो लेभलमा आएको थियो कि कन्ट्रोल भएको थियो। अनि अब त घरमै गएर पनि सन्चो हुन्छ होला भन्ने हिसाबले चाहिँ हामी घर आयौँ। अनि घर आइसकेपछि चाहिँ राति एकदमै ठुलो ज्वरो आयो कि फेरि। अनि अब चाहिँ हुँदैन भनेर आज बिहान फेरि हस्पिटलमा लगेँ। अनि आज बिहान हस्पिटल लगेपछि चाहिँ हस्पिटलमा चाहिँ भर्ना लिनुभयो। बस्नुपर्छ, यहीँ बस्नुपर्छ, 3 दिन चाहिँ जसरी पनि बस्नुपर्छ भन्नुभएको छ। औषधिको लेभल नमिलेर हुन, औषधिहरू अब टाइममा नखाएर पनि हुनसक्छ, के के हुनसक्छ भन्नुभएको छ उहाँहरूले। भाइरल ज्वरो हो अहिलेको, एकदम धेरैजनालाई चाहिँ ज्वरो आएको छ क्या अहिले चाहिँ। अनि अब एकछिनपछि चाहिँ म हस्पिटल जानुपर्छ। भर्खर चाहिँ नवलपरासीको नवलपरासी बर्दघाटको सामान थियो, अर्डर थियो कि मलाई। अनि त्यो सामान कुरियरमा लगेर बुझाइदिएँ। अब नुहाउनु छ अनि जिम जानु छ। जिम गइसकेपछि चाहिँ म खाना खाएर अनि हस्पिटल जान्छु। भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नु होला। मम्मीलाई चाहिँ सबैले शीघ्र स्वास्थ्य लाभको कामना पनि दिनु होला है त। सो गाइज, अहिले चाहिँ म घर आएर नुहाएर बसेँ भर्खर। अब चाहिँ जिम जाने हो। जिम जान रेडी हुँदैछु म चाहिँ। यहाँ चाहिँ मैले स्मुदी बाबाले रेडी गरिदिनु भयो रहेछ। अब चाहिँ म यो मेरो स्मुदी खान्छु अनि म जान्छु जिम। जिम जाने हो। यहाँ चाहिँ सबै कुराहरू मिक्स भएको हुन्छ क्या। दिदीलाई जुत्ता सुकाइदिन भनेको थिएँ क्या मैले बिहान, धोएर राखेको जुत्ता। अब चाहिँ जानुपर्छ साथीहरू, जिम जानुपर्छ। 6 बजे जाने भनेको के गर्दा के गर्दा 6:30 भइसक्यो। मैले चाहिँ यहाँ हस्पिटलमा लैजाने ब्याग प्याक गरेर रेडी गरिसकेको छु। यो चाहिँ हस्पिटल ब्याग हो। यो चाहिँ म जिम जाँदाखेरि यहाँ चाहिँ मेरो जुत्ता, सक्स अनि बेल्ट, ग्लोभ्सहरू अनि तावेलहरू छ। अनि यो चाहिँ मम्मीको, यो यसमा पनि के के सामान छ, हस्पिटलमा लैजाने सामानहरू छ। सो अब चाहिँ म जिम जान्छु। अब चाहिँ एकदम हतार भइसक्यो, अब चाहिँ म जिम गइहाल्छु। सो गाइस, म चाहिँ भर्खर जिमबाट आएँ। बाबा मलाई खाना राखिदिनु, अब खाना खाएर जान्छु मम्मीलाई छोड्न। सो गाइस, म चाहिँ रेडी भइसकेँ हस्पिटल जानलाई। अब मम्मीको चाहिने कपडाहरू सबै प्याक गरिसकेको छु, खाना रेडी गरिदिइसक्नु भएको छ बाबाले। अब चाहिँ म जान्छु। अब सिधै हस्पिटलमा गएर भेट्छौँ हामी। एकदम ढिलो भइसक्यो, 8:30 भइसक्यो। 8:30 बजी त एकदमै अँध्यारो हुन्छ अहिले त। फुल हेलमेट लाएर हिँडेको किनभने चिसो हो, चिसोले हान्छ। कहिले हाफ कहिले फुल। ल बाबा गयौँ है, बाबा गयौँ। बुढी मान्छे जस्तो बोलेको सुनेको म त। फाइनल्ली साथीहरू, हामी चाहिँ हस्पिटल आइयो। मम्मी यहाँ फोनमा बोल्दै हुनुहुन्थ्यो कोसँग। हाम्रो रुम हो यो चाहिँ। हाम्रो रुम यस्तो छ साथीहरू, दुईवटा बेड छ। त्यहाँ बिरामीको बेड, त्यहाँ कुरुवाको बेड मेरो, अनि यहाँ चाहिँ टोइलेट बाथरुम भयो। अनि यो रुम हो, एउटा रुम हाम्रो हो। मम्मीलाई अब खाना खान दिन्छु, भोक लाग्यो होला। ओढाइदिउँ त्यही माथि। पहिला खाना खाएर सुत्नुको मम्मी एकैचोटि।
अन्डा त्यस्तै छ तिम्रो
म त
धेरै अन्डा मन पर्दैन।
डाइट हुन्छ भनेर। ब्रा पेन्टीहरू पनि ल्याइदिएको, चेन्ज गर्नु। ब्रस ल्याइदिएको, फेसवास ल्याइदिएको, सबै ल्याइदिएको। हजुरलाई के दिने चाहिँ आज? खाना खानुहुन्छ? ब्रस पनि ल्याइदिएको, कोलगेट पनि ल्याइदिएको।
यो
टिस्यु पेपर चाहिन्छ कि यो?
चिसो।
चिसो हो। सुक्खा वा भोलि ल्याइदिन जान्छु को बिहान।
सुक्खा चाहिएला।
हजुर?
चिसो भन्दा त सुक्खा चाहिएला।
अहिले चिसो त मैले म पुस्नु पर्ला नि। खाना यहीँ खानुहुन्छ?
चम्मच ल्याइदिएको खाना फालिन्छ होला, धेरै ल्याइदेऊ कि।
बाबालाई राखिदिनुपर्छ नि, कति राखिदिनु भयो। किट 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 गरेँ यहाँ चाहिँ। मैले यहाँ बिस्तारै मिलाइहाल्छु है मम्मी।
अँ, मिलाऊ।
मेरो हेलमेट यहीँ राख्छु।
यहाँ राखिदिन्छु तल, यहाँ पानीलाई यहाँ राख्छु। ए पानी त कति धेरै छ है यहाँ त।
घरबाट पानी ल्याएको हो।
मिनरल वाटर किनेर आएको
खोजेर आएको तिमीले खान्ला।
यताबाट।
मैले त उमालेको मात्रै खाने।
ए उमालेको यो एउटा हो अनि यो हो।
यहाँ नै छ।
उता कसले अझ स्कुटीको डिक्कीमा नि छ पानी उमालेको।
घरबाट ल्याइदिएको। घरबाट ल्याएको।
अँ मैले लिएर आएको दिन बिर्सेछु।
यो लौ, यो उमालेको पानी बिहान पसलले ल्याइदिएको।
त्यही खानु।
छ्या, मलाई त ज्वरो आउनु लाग्यो।
यो अनि तन्ना यति बाक्लो लुगा लगाएपछि नि वान पिस ल्याइदिएको। यसलाई नि यहीँ राखिदिन्छु।
बिरामी कोठामा टेबल हुन्छ अरे, त बिरामीमा राख्ने कोठा होइन रहेछ।
कहाँ माग्ने हो त नि मम्मी सिरानी?
यहाँ मसिन छ एउटा।
अनि एउटा अँ त नि त त्यो दिदीलाई माग्नु पर्ला नि। हरिचौरको बसाइ पनि भयो।
घरे फोन गरेर बसेर गएँ। नानी आउला के अब गएँ, मेरो बाल खाने बेला भयो भन्दै।
घरैबाट लिएर आएको तन्ना हो क्या यो, यस्तै घरबाट लिएर आएको तन्ना।
धोएको ल्याइदिएको थियो कि त्यस्तै ल्याइदियो त हुन्थ्यो।
यो रक र तन्ना भयो। सिरानी ल्याइदियो हुन्थ्यो हामीलाई दुईवटा।
फेरि पनि जाडो होला रे।
हुन्न के को यो गर्मी गाह्रो हुन्छ र। सन्चो हुनुपर्छ है हजुर त। आज के बार हो? आइतबार, सोमबार, मङ्गलबार, बुधबारसम्म सन्चो हुनु।
मङ्गलबार आज।
म बिरामी भएको कहाँ जाने हो र?
कोही जान्न जान त केही सन्चो हुनुपर्छ हजुर। बिरामी मान्छेको भोलपात हुन्छ।
म 19 गते आँखा सङ्कट बर्खाको।
आज मङ्गलबार।
बुधबार, बिहिबार, भोलि पर्सि जाने बेला त म पनि सन्चो भएर जानुपर्छ खै जसरी नि।
म त झन् त्यो यस्तो सन्चो नहुने झन् बढेछ झन् बेटा। अनि त्यो हरि सरलाई सम्झेको क्या बेसी।
ए
यहाँ 4 दिन बसेको अरे त सर।
यहाँ बसेर ज्वरो नघटेर गएको।
नघटेर उहाँ काठमाडौँ गएर 9 दिनमा सन्चो भएर आएको अरे।
त्यही त नि, मलाई त डेङ्गु भएर हो क्या।
डेङ्गु भएछ।
डेङ्गु भएर 104 डिग्री ज्वरो नघटेर।
घ्यार घ्यार भयो क्या, सास फेर्न सुत्न स्या स्या अलि बढे जस्तो भए। मलाई त लास्टमा स्या स्या रोग लाग्छ क्या हो।
धम्की हो, धम्की हो नि त मम्मी।
राति 10 बजे
मम्मी त खाना सक्नु, खाना पहिला सक्नु त, त्यति खाना त्यो खाना सक्नु, त्यो तातो पानी सक्नु अनि सुत्ने।
नमिठो छ।
नमिठो त बिरामी भएको बेलामा मुख मिठो हुन्न क्या। पानीको बोतल त कति टक्लक्कै चारवटा बोतल, दुईवटा मैले मिनरल वाटर भर्खर किनेर लिएर आएँ। तातो पानी ल्याइदिएको ल्याइदिएको थिएनन् नि अघि खाजा ल्याइदिने बेलामा ल्याइदिएको थिएँ,
तिमीले बिहान ल्याइदिएको।
त्यसपछि ल्याइदिएनन्।
अघि ल्याइदिएको।
ए अँ ओ अझ उता नि आम्मा कति कति धेरै हो र हेर त डल्ला।
हजुर
आम्मा पाँचवटा त भयो, पाँचवटा मध्ये तिनवटा चाहिँ मिनरल वाटर हो,
के नकिने भए हुने त। दुइटा चाहिँ
दुईवटा मिनरल वाटर हो क्या हो मम्मी? त्यो अरू सबै तातो पानी हो क्या हो?
दुइटा दुइटा तातो पानी।
उताको पनि हो क्या हो? होइन र मम्मी?
होइन होइन।
ए तिनवटा मिनरल वाटर, तिनवटा तातो पानी।
तर पानी यहाँ कता छ अरे? त्यहाँ अर्को बेड
एउटा त खाइसक्नु रहेछ फेरि,
तिमीले
तिनवटा चारवटा हो मैले
त्यहाँ बस्यो होला। खासमा धेरै खाइन टाउको दुख्छ।
यो 1 लिटर गराइदिउँ है मम्मी, 1 लिटर।
न नुन लागेको न के मिठो छैन।
के
यो जीवन
आमा
पहिला जीवन जल हाल, पानी नभर।
किन घोलिन्छ
जीवन जल पहिला जीवन जल हाल, घोलेर अर्को पानी हाल।
डस्टबिन रहन्छ यहाँ, डस्टबिन राख्नुपर्छ एउटा।
के छ के छैन, म सुत्ने ठाउँ थियो नि तिमी चाहिँ के गर्छ त?
त्यो केटा सानो नानी अर्कै गर्ने।
यहाँ।
पिच्छु भनेर नेटबाट आउनु साह्रो।
बोरा।
झिझो लगाएर।
हल्ला गर्दा हुन्थ्यो केटा आयो। यो एकै ठाउँमा राख्ने, यो फोहोरहरू सबै भोलि
यो भाँडा नि सब माझ्न पर्ने बर्बाद।
माझ्ने होइन, उनीहरू माझ्छ त्यति लोभी
ज्वरो छैन भन्छन्, मलाई किन यस्तो बनाउँछ त नि।
खानु खानु पानी। बेहाल अवस्थामा सुत्नु भयो मम्मी त यहीँभरि।
साथी इन्फेक्सन भयो मलाई थाहा भयो।
या। हँ?
मेरो साथी इन्फेक्सन भयो मलाई थाहा भयो।
पोखरा जानु पर्ने होला नि त,
अब यहाँ चमेलामा पनि पठाउला।
रिफर गर्ला नि, न सन्चो नभए त होइन।
भुजेल दाइले।
मम्मीले गर्मी भयो भनेर यसो बाहिर डुलाउनु लिएर आएको, सबै बन्द भइसक्यो। ल हिँड्नुहोस्, त्यो खोलेर जाऊँ। यस्तो छ,
बच्चा
के हुन्न।
राति 12 बज्न लाग्यो।
12 बज्दैन, 12 बज्यो। अब चाहिँ हामी सुत्छौँ। आनन्द छ साथीहरू, अब सुत्छौँ। हस्पिटलमा आयो नि आनन्दले होटलमा सुतेको अब सुत्नु पाएको त हामीले यति बेला होइन। तलतिर कसरी सुतेछन् बिचरा, त्यो बस्ने ठाउँमा कुरुवाहरू। अन्त आफूले आफूलाई देखाउन मन नलागेर हौ साथीहरू, मेरो त आँखा बट्टारिरहेछ, त्यही भएर। अहिले चाहिँ 12 12:30 हुन लाग्यो।
Bye. Good morning.
हाम्रो हस्पिटलको बसाइ चाहिँ यस्तो हुँदैछ साथीहरू। मम्मीलाई चाहिँ ज्वरो अहिले धेरै नै कम भएको छ। अब सायद आज हाम्रो डिस्चार्ज पनि हुनसक्छ। एउटा रुममा आनन्द छ हाम्रो बसाइ चाहिँ, पिस छ। सो गाइस, हामी चाहिँ घरबाट भर्खर आयौँ हस्पिटल। यहाँ लुनालाई लिएर आयौँ। मम्मीको रियाक्सन हेरौँ है त अब कस्तो हुन्छ। ल त हेर त,
हाई भन्नु।
हाई भन लुना। जाऊ जाऊ यिनीभित्र, म जान्छु अगाडि। जानु भएन चाहिँ
जानु भएन गएर नि आएको।
के गर्न आउनु भएको थियो नि यहाँ एक्लै?
टिकटक गरेर बसेको।
बाउ बाउ भाइ मम्मी चाहिँ
मैले फोन हान्थेँ।
अङ्क फोन हान्नु थियो, किस्ता तिरेँ आएँ। म त आज किस्ता तिर्ने हो भने नि भुलेछु क्या।
ओहो ए छाती त
छोडिदिउ छोडिदिनु, खोलिदिनु खोलिदिनु।
जानु गर्ने हो कि? ए मेरो यहाँ चल्लिएर यो ब्लक भइसक्यो। अब फालिदिएर अर्को घोप्ने हो गरे जान्दैनन् घर। मलाई खानेकुरा केही ल्याइदिन, केही त मिल्ने होइन।
के ल्याइदिएन
प्रेसर घटेर 60मा आयो घरे।
हो र, के ल्याइदिउँ भन्नु क, मगाइदिन्छु।
झोल मगाऊँ न।
झोल मोमो, झोल मोमो।
लुना मोमो होइन, मर्छु फेरि मोमो खाने।
ल जाऊ मम्मी, जाऊ मम्मी, मम्मी
उकालो लोटेन दुइटा।
कहाँ? यिनलाई झारेर लिएको
त्यहाँ मैले उहाँ गङ्गा भुजेल दाइलाई बोकेर आउँदाखेरि स्ट्यान्ड ठोकिएर फुत्किएर उहाँ हिँडेर गएको।
मैले यिनलाई झारेर लिएर आएको क्या।
घर के ल्याउन?
थुत्देऊ थुत्देऊ।
ए मुत्न पाइन्न के रे यहाँ घरि जस्तो। आट्यार।
होइ नाटक पारेको।
ए
लुना मम्मीलाई चिनेनौ र?
ओ 1 करोड होइन
पिसा फेर्छ कि हेरौँ। लुना,
डरायो क्या, कहाँ हो कहाँ आइज लुना।
ओइ लुना,
ए
जाउको मम्मीसँग हग गर।
किन त्यस्तो गरेको र? ओइ चाहिँ बिचरा क्या हो, बिर्सिन त बिर्सेन, डरायो काली हो भनेर।
यसले त हजुरलाई त बिर्सिन्छ क्या हो। अँ
ए गलो बाटो कहाँ लगु भनेर आमै किन त्यस्तो गरेको?
लुना, ए लुना,
ए औषधि घटाइदिए एउटा।
लुना बेबी,
बिस्कुट खान्छु।
यता हेर्नु त मम्मी।
डराएको भाइ यसलाई हो बिस्कुट।
अँ
खान्यो।
लुना बेबी कहाँ के होला?
किन डराइक र यस्तो? ओ सिङ्गो यत्रो बरे भोका रहेछ र यो। ले सानो सानो टुक्रा खानु ल।
भोकाइ कि त होइन, बाबाले हामी आउने बेलामा टाउको खुवाएर राख्नुभएको थियो कुखुराको।
यत्रो नानीलाई 8-9 महिना नुहाउनु त केही दिउनु हुन्न रे के रे?
लुना बेबी के खाएको हो? लुना कति भोक लागिरहेछ कि के हो र? मम्मी खान्छ त्यसले त।
कुन त बौला जस्तै गर्यो, मलाई स्वाद पनि केही गरेन।
लुनाले भुइँमा खसेको खाने नि क्या, किन जबरजस्ती खुवाउनु भयो र?
खाएन अब्बरे।
अँ फालिदिएँ। Good girl, good girl Luna baby, good girl हो नि त। यता हेर सानो लुना, मम्मीलाई भेट्न हस्पिटलमा लुना आएकी। मम्मीको बेड, यो हाम्रो बेड, अनि यता म, यो हाम्रो ढोका, यता हाम्रो छ टोइलेट बाथरुम। लुना आऊ, आऊ नजाऊ। यहाँ चाहिँ मैले लुनालाई मम्मीसँग लिएर भेट गराएर अनि मम्मीले खाजा पनि, खाजा होइन सुप खानुभयो, मसरुम सुप। अनि यत्तिकै बस्यौँ अहिलेसम्म। अब चाहिँ जिम जाने टाइम भयो। म चाहिँ अब घर जान्छु, घर गएर स्मुदीहरू गराएर खाएर अनि जिम जान्छु। जिम गइसकेपछि फेरि आउँछु म यहीँ। सो गाइस, हामी चाहिँ हस्पिटलबाट भर्खर घर आयौँ। बाटोमा स्कुटीमा नमजाले लोटेँ, त्यहाँ थोरै अफरोड थियो अनि तरले लोटेँ साथीहरू, हात काट्यो यस्तो, अनि खुट्टा ठोकियो, कान्छी औँला नमजाले दुख्यो। अब चाहिँ जिम जान्छु, जिम गएपछि फेरि जाने हो। अब जाने बेलामा चाहिँ बिस्तारै बिस्तारै जानु पर्ला। आउनु त बिस्तारै आएको के अरे, के भएर लोटे लोटे, दुईजना थियौँ तरले लोट्यौँ। खुट्टामा यस्तो नमजाले लाग्यो साथीहरू, अनि यो भाग सब दुख्यो, अनि यहाँ हात पनि काट्यो यस्तो, हात काट्यो, अनि त्यसपछि स्कुटी सबै स्क्र्याच भयो। उफ,
दुख्दै दुख्दैन केही पनि हुँदैन त्यस्तो डराउनु। चिल छ अनुहार त, त्यही पेट दुखाइ मात्रै हो।
बिरामी नै अहिले त हाँस्छन्। सरलाई चुर्ना पऱ्यो क्या।
यहाँको होइन, हामी भने सिधो भएर सर।
खै
ए यो शाखा उहाँ सिधो भएर।
पहिलोचोटि मैले लगाएको अँ, कहिले लगाएको छैन, फर्स्ट टाइम हो।
यो आमा, म त यस्तो त कति हो कति, 6-6 महिना, 3-3 महिना, कति धेरै ब्लर।
फर्स्ट टाइम हो, भेरी गुड। सन्चो हुन्छ नि त, यहीँबाट इन्स्ट्यान्ट रिलिफ हुन्छ अहिले भर्खर विदिन 5 मिनट। अन्त कतै शरीर पनि दुखा छैन?
बिरामी ओपिडी कति खाने दिनमा आजभोलि?
ओपिडी 125, 30, 50।
यो 100 रेगुलर कट्या थामी नसक्नुहुन्छ होला।
अँ, त्यस्तै भनौँ।
एच पाइलोरी नि हेरिदिन्छ।
मम्मी बिरामी भएर मम्मीलाई कुर्दा कुर्दा वाक्क भइसकेको बेलामा फेरि बालखा बिरामी भयो। यसलाई स्याहार गर्न ठिक्क हुन्छ। अब खाना नखाइकन आएको, एकैचोटि बिरामी भयो सलमा म त भनेर फोन गरेर रुन्ची। अनि फेरि यहाँ लिएर आएको। यहाँ ल्यायो भने एकैचोटि दुईजनाको उ गर्न पाइन्छ नि त, हेरचाह गर्न पाइन्छ, त्यही भएर यहीँ लिएर आएको। यसमा अब युरिन दिन पर्ने भयो फेरि। बालखा उठ त, आऊ, उठ आऊ, युरिन दिन जाने अरे। सो आज चाहिँ हस्पिटलको बसाइको तेस्रो दिन। आँखा हेरौँ न कस्तो भयो, निन्द्रा नपुगेर अनि के के भएर आँखा चाहिँ यस्तो छ। मम्मीलाई आज डिस्चार्ज दिनुहुन्छ कि हेरौँ। सो फार्म म चाहिँ जिमबाट भर्खर आएँ अनि बाबा चाहिँ मम्मीलाई लिन जानुभयो हरिचौर। आज त मम्मीको डिस्चार्ज हो, मम्मी पनि घरै आउनुहुन्छ। सो साथीहरू, मम्मी चाहिँ हस्पिटलबाट डिस्चार्ज भएर आइसक्नुभयो। आजको लागि चाहिँ मेरो भ्लग यति नै हुन्छ। अब ए यता दाइ दिदी बस्नुभयो, तातो पानी खाएर बस्ने होला। भर्खर बिहान मैले भ्लग खिच्दैछु किनभने मम्मी हिजो बेलुका आउनुभएको, पाहुना थिए रातिसम्म, अनि त्यति बेला भिडियो बनाउन चाहिँ पाइएन। सो साथीहरू, आजको लागि चाहिँ हस्पिटलवाला भ्लग यहीँ टुङ्ग्याउन चाहन्छु। भिडियोलाई अन्तिमसम्म हेरेर माया गरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद।
ल मैले यो खान ला भन्नु।
यो कटर बाबाले रेडी गरिदिनु भएको, आज बर्थडे हो भन्दै बिहान नै आफै राख्नुभएको थियो, तर भोलि हो।
पाराले दुध अनि